जीवनमा केही सपनाहरू हुन्छन् जुन समयसँग बिर्सन सकिँदैन। ती सपना जसले बारम्बार सम्झाइरहन्छ, तिमी एक दिन त्यहाँ पुग्नै पर्छ। मेरो लागि त्यो सपना थियो अन्नपूर्ण सर्किट थोरङला पास गर्नु। डर लागिरहेको थियो, हो एकदमै धेरै, पहिलो पटक यति ठुलो उचाइमा पाइला टेक्नु। तर डरभन्दा ठुलो थियो त्यो उत्साह, नयाँ ठाउँ, मन परेको हिमाली हावा अनि धेरै वर्षदेखि दिलमा थन्केको एउटा सपना। म काठमाडौँको झरीलाई छिचोल्दै निस्किएँ, त्यो सपना बोक्दै, त्यो छेड बाज्न, जहाँ प्रकृति र आत्माको सङ्गम हुन्छ।
Nepal. Yeah, May 4th. But like
लमजुङ बेसी सहरबाट चाहिँ अब खानावरी खाइवरी हामी चाहिँ अघि लाग्न लाग्यौँ। के छ रहेछ हाम्रो सरोज दाई हुनुहुन्छ, उहाँ चाहिँ राफ्टिङको हिरो, हिमालयन क्वेस्टको बोस, सेकेन्ड बोस अमित दाई। हेलो, दुईजना हाम्रो पाहुनाहरू। ल। खुदी भन्ने ठाउँमा आइपुगेको। फरेनरहरूको लागि चाहिँ यहाँ अब चेकपोस्ट रहेछ, इन्ट्री गर्नुपर्ने। वाउ यार, अहिले नै मैले त अब आज डे फर्स्ट हो नि त, आज नै वाउ भइसक्यो क्या म चाहिँ। मलाई चाहिँ खासमा यस्तो ग्रिनेरीहरू होइन, एकदमै यस्तो वेदर मनपर्छ, धेरै घाम लागेको भन्दा नि यस्तो शीतल हरियो बबाल। मकै गाडी फर्सीको साग पनि छ कि के हो?
She's too slow. I get anxious.
Hello, good morning. आज चाहिँ डे 2 हो। अनि हिजो हामी यहाँ आएर बसेको। यसलाई चाहिँ खासमा बगर छाप पनि भन्दो रहेछ अनि घुचे पनि भन्दो रहेछ। अनि हामी बसेको होटल चाहिँ यो हो। अनि अब हामी चाहिँ आज चाहिँ माथि चामेको लागि चाहिँ जानको लागि रेडी हुँदैछौँ। अब खाजाहरू खाएर हिँड्ने।
Or later.
Water purify.
Water purify.
सुरु भयो अब हिँड्नलाई, टोलीहरू हिँड्न थाले। वाउ, हजुर उहाँहरू दुईजना।
उहाँहरू दुईजना अगाडिको दाइ हुनुहुन्छ। म त यत्तिकै घुम्नु आएको हो, फेरि फर्स्ट टाइम थाहा छैन मलाई त। रमाइलो छ लाइनमा हिँड्नलाई। 50 किलो पेट्रोल 60 लिटर बोकेर यस्तो उकालो बाटो।
बाहिरी काम चाहिँ अलिक बढी भएछ कि।
कस्तो छ, कस्तो भइरहेछ ट्रेक आज?
Nice. It's so amazing that I like it.
Amazing?
Since we have a nice cameraman, Mr. Samit. Yeah, it's good.
Welcome to my vlog.
Yes, thank you. Yeah.
म चाहिँ यता छु। लिन त खिचिदिनु मैले एउटा किरा अनि त्यसपछि नेचर होइन, त्यस्तो होइन, यस्तै हो।
Okay. ल ल। ए, ओके।
रोकिदिनु भयो, स्टप गरिदिनु भयो।
छैन।
अनि हाम्रो सरोज दाईसँग चाहिँ सेकेन्ड टाइम हो। फर्स्ट टाइम पहिले नै हामी सँगै थियौँ अनि हामी सँगै हिँड्ने फेरि भन्ने प्लान भएको थियो त्यो बेला।
अँ, नाइस। अँ
फाइनल्ली त्यो पनि जुर्यो।
अँ अँ
अनि हामी चाहिँ अन्तै नर्मल हुन्छ होला भन्ने सोचेको थिएँ, एक्कासी यस्तो एबिसी नै जुर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। अनि त्यसको लागि चाहिँ विशेष गरी म अमृत दाईलाई पनि thank you भन्न चाहन्छु।
अँ उम्,
सरोज दाईलाई पनि एकदम मलाई यहाँ एक्सप्लेन गर्दै कता के हो, कसरी हिँड्नेदेखिबाट लिएर होइन, ट्रेकिङ कस्तो हो भन्ने सबै सिकाउँदै हुनुहुन्छ।
नाइस। अँ अँ
Hopefully Next time चाहिँ म सोलो ट्रेकिङ गर्न सक्छु होला भन्ने हो।
okay. अँ ओके।
मलाई चाहिँ यस्तै प्लेसहरू मनपर्छ क्या खासमा होइन, रिभरको साउन्ड, वाटरफल, शीतल चिसो, सबै ठाउँ यस्तै भए पो मजा आउँथ्यो हिँड्नलाई। हेलो मनाङ।
Oh, there's so many of them.
So many. कतिवटा छ? 200 50 60 हो। च्याङ्रा ए चराउनु लाने बेला भएन अब। यो यत्तिकै बसिरहन्छ, यो भाग्दैन? क्या ज्ञानी हो त। ओइ हान्छ क्या हो? ल्या नि फेरि झोक्रिरहेको। अल्छी रहेछ अल्छी। के 2650 मिटर हाइटमा थिमा टोली यहाँ आइसकेछ। Water break, water break.
ल है, ल है, ल है।
म त कहाँ हराउनु भयो भन्दा।
होइन, त्यही भएर पर्खेको नि।
This tastes more like I-9 though.
A thank you.
Oh.
ठिक छ नि।
So far so good, so far so good.
heavy भयो भने भन्नुहोस् है, Heavy भयो भने भन्नु।
ल ल, अहिले त सजिलो भइरहेको तर मलाई।
तपाईँलाई चाहिँ पासमा गरौँ हुन्छ। भयो चामेर
Please express your emotional.
Wait. Just happy to be here.
A
Annapurna. Oh my god.
ठुलो ग्रुप कमिङ। हल्ला गरेर यता हल्ला गर्ने ग्रुप रहेछ। सरोज दाइ,
स्याहारको देखेको छैन।
तपाईँलाई थाहा छैन?
स्याहारको हो कि स्याहारको?
स्याहारपो पुरै होटेलहरू चाहिँ यस्तो खतरा खतरा होटेल बन्दैछ यार। जति माथि आयो उति डेभलप भयो जस्तो लाग्छ त म त दाइ
हो नि, मनाङ झन् कस्तो छ
है। रोड पनि राम्रो राम्रो हुँदै आएको क्या, अफरोड हो तर पिच जस्तो। ओहो, 2705को मिटरको हाइटमा आइसकेछ त हामी त। डेभलप भइसक्यो, धेरै डेभलप भइसक्यो। यसरी बाइक घुइँकिन्छ, हिँड्नलाई अलिक गाह्रो क्या यो धुवाँ धुलो यो रोडमा चाहिँ। सर्टकट जानु पऱ्यो अब चाहिँ।
अर्को।
यस्तै बाटो ठिक लाग्छ क्या म चाहिँ हिँड्न चाहिँ।
हजुर, खाना अलिक छिटो भयो कि त्यही भएर।
खानाको लागि इन्भाइट गुड।
हजुर, अहिले अलिक छिटो भयो कि।
भर्खरै खाजा खायौँ क्या हामीले त। हस्,
यो यस्तो छ क्या फेरि, कस्तो भन्दाखेरि यो बाटो यस्तो जाने, फेरि यस्तो यस्तो छ कि।
उकालो र ओह्रालो भयो त।
अनि त्यही भएर
ए रोडैबाट ठिक हुने रहेछ है।
भनेको धेरै साथीहरूले
त्यो भर्याङ नै चढ्नु पर्ने रहेछ नि त बाटोमै।
भनेको थियो भन्नु होला,
भने त भन्नु होला अरे।
त्यस्तो जबरजस्ती गर्नु
म स्याउको फुल फुल्ने बेला भएर रहेछ। Apple, या एप्पल ट्री।
Oh, apple? Ooh. Pretty.
सबै बाटो चाहिँ यो बार बनाएको होला, गाईबस्तु चढ्छ भनेर। यस्तै हो भने तपाईँले उकालो ओह्रालो भनेको।
अनि झन् पुल चढेर कति उकालो छ एउटा। ल हेर्नु, ओह्रालो झऱ्यो फेरि उकालो।
माफ पामा हजुर, गल्ती भएछ।
एटलिस्ट रोडमा भए त्यस्तो गर्नु पर्थेन नि,
रोडमा भए त रोडबाट तेर्छ है।
नपर्ने।
Apple garden
Apple garden.
अक्टोबरतिर आउँदा त फलिरहेको हुन्छ है।
अर्को वर्ष होइन, अक्टोबरमा
फलेको बेलामा आउनु पाए पो यसो खाना नै मिठै हुन्थ्यो होला। बोर्ड मात्रै हेर्न त के,
आउने
माथि एप्पल तल पोट्याटो। इन नेपाली स्याउ, In Nepali apple स्याउ,
Xiao. As apple. Xiao.
स्याउ।
या स्याउ, स्याउको रुख, स्याउको रुख,
Xiao. Xiao Koruk.
स्याउ कोरु।
Apple tree.
Ah.
Apple tree means स्याउ means apple, Apples tree, स्याउको रुख।
स्याउ Garuk. Yeah. So pretty.
Awesome.
Wow.
कहाँ आयो फेरि?
Yeah, hi.
Hello कान्छो,
Oh, that's a hot flower.
टेरेन मलाई त। अब हामी चाहिँ थानचोकबाट चाहिँ खाना खाइगरी हिँड्यौँ, अघि लाग्न थाल्यौँ। Food was good. यतातिर नि रहेछ त होटलहरू त। फोटो 2600 मिटर हाइटमा आइपुग्यो हामी।
खै त तपाईँले भनेको मान्छे त आइबाबा बस्दा बस्दा मात्रै आइरहेको।
Singing bowl for meditation and healing your energy होइन त?
हो, मेडिटेसन बोल भन्छ।
शिलाजित, शिलाजित होइन के अरे यता हो, शालिग्राम
शालिग्राम हो, आमोनाइट।
कता यतैबाट निकाल्यो हो
यो यही नार्फोमा पाइन्छ।
माथि? हामीले खोज्दाखेरि पनि पाइन्छ, लकको कुरा भयो है।
पाउँछ।
यसो कसरी हो र यसको चाहिँ?
यो जोडी हो, जोडीको हजार।
ए
यहाँको कलर मिल्छ। योले 2500।
त्यसो पनि जोडी छ। मोटर बाटोले कामै छैन कि, यस्तै धुलो उडाएर हिँड्ने मान्छेलाई त गाडी आएर नि राम्रो, हिँड्ने बाटो चाहिँ छुट्टै हुनुपर्थ्यो होइन दिदी? यस।
Yes.
के हो यार, पहिरो आयो क्या? ओ my God, पुरै माटो झरेर यस्तो। फाइनली चामे आइपुग्यो है। ल चामे त के हो यस्तो खतरा यार। ल हामी चाहिँ आज hill town hotel in town भन्नेमा आयौँ, आज यहाँ बस्ने। Awesome.
Hello. Yes, yeah. So you have a dog. We have dog here too.
Oh my goodness. Oh, hi.
Oh, यो hotel
Oh, look at you wagging your tail.
त्यसलाई भन्न हिल टाउन अघि के भन्थ्यो अरे होटलको नाम?
Awesome.
हिल टाउनै भन्थ्यो।
ए हो,
You're so shy.
कहाँ गयो? ल फाइनल्ली हामी चाहिँ आजको डेस्टिनेसनमा आइपुग्यौँ।
You are you the
अनि म त त्यति धेरै थाकेन आज चाहिँ। अब यसो चामे बजार एक्सप्लोर गर्ने।
What did we do today?
Oh, nice, nice,
अनि यही बाटो छ, यता उता तातो पानी पनि छ अरे भन्थ्यो, यो माथि चाहिँ यत्रो डाँडा छ, तातो पानी छ अरे भन्थ्यो, यसो नुहाइदिनुपर्छ तातो पानी गएर सरो दाइरामा चाहिँ।
Oh, besties.
Oh,
How was the day?
Day was good. It was amazing.
Good.
Happy day.
So beautiful today.
Happy day? So beautiful. Oh.
Tough beginning, but all good.
Happy day.
त यो भित्ताको सेतो लाइन के हो अरे? ठाडो? हजुर? भालु हिँड्ने बाटो भएन आउँछ, गफ दिन्छ है मलाई। आमामा। गफ पनि कति। सुगम भाइ कस्तो भयो आजको दिन? सुगम भाइ दिन कस्तो रह्यो आजको?
एकदम हजुर।
रमाइलो है। यो अटो नपुगेर पनि ठाउँ नहुने भयो यार। कत्रो हो यो पपी फेरि टोक्दैन? आमामा, यो त कत्रो हो त यार पपी। तिर हान्ने गेम भइरहेको छ यहाँ चाहिँ, कम्पिटिसन। वाउ।
उता नि 500, यता नि 500, एक एक सर्टमै।
सर
अन्त नि
खेलेपछि आज खेल, भोलि त अर्को
ए के हो, कति हाम्रो कति लिनु हाम्रो हेर्छ।
बाट हजुर।
अनि कहाँ दिनु पऱ्यो?
होइन
Thank you Phurpa.
लायो के हो के हो के हो हेर्नुपर्छ माथि गएर।
ल 5 हान्दैन दाइ।
कस्तो प्रेसरमा हान्नै पर्छ है, हान्नुपर्छ त हान्नै।
3550 छ
यो तपाईँको चाहिँ कतिको हो?
यसको। मेरो लगभग तपाईँको सेट किन्दाखेरि 3500देखि लिएर 40,000सम्म पर्छ।
ए अनि के फेस्टिभल के चाड भन्छ अहिले तपाईँको यो के भइरह हो?
यसलाई ल्ह छ्याङ द ज्याङ,
खयन धजान?
ल्ह छ्याङ द ज्याङ भनेको हाम्रो ठ्याक्कै यो हिउँदो समय सकेर बर्खा लाग्यो नि तपाईँको, बर्खा लागेपछि त्यो एउटा हाम्रो यो खेती कामहरू सकिसकेको हुन्छ।
ए हजुर,
त्यो सकेर अनि हामीले यो अब के भने अब मनाउने बर्खा लाग्यो, अब विन्टर सकेर अब समर लाग्यो भनेर अब रमाउने एउटा मनाउने चाड हो।
बर्खा लाग्यो भन्ने। ए हजुर, शेर्पा कम्युनिटी हो?
हामी टिबेटन।
ए गेम खेल्ने मात्रै हो कि अरू सिकारहरू गर्नलाई नै युज हुन्छ?
यो चाहिँ हुँदैन, हाम्रो सिकार हुँदैन। यो यस्तो परम्परा अनुसारले गर्दाखेरि पहिले पहिले सिकार खेल्ने छ।
पहिला त
यो चाहिँ अहिले हाम्रो यो आफ्नो चाडबाडले गर्दाखेरि अब यो परम्परामा झारेको। पहिले यो कारण के रहेछ भने तपाईँको बुढाबुढी बुढापाकाहरूमा तपाईँको बाँदरदेखि लिएर तपाईँको सिकार खेल्ने भयो, त्यो सिकार खेल्दाखेरि सिकिने भयो तिर हान्ने।
हजुर
योलाई चाहिँ अहिले हाम्रो परम्परा लिएर आफ्नो कल्चरमा लिएर आफ्नो यो खेल्ने के आफूले यो प्र्याक्टिसमा गेम खेल्ने प्र्याक्टिसमा झारेको।
गेम खेल्ने।
मारकाट त अब अहिले त सबै रोकाएको भयो, छैन नि, त्यसले पनि हो।
ए हस् हस्।
यहाँ बाइक लिएर को आएको?
मेरो साथी।